सिक्काहरू हेर्नुहोस्, हेर्नु 1 रुपियाँ सिक्का एक भन्दा त धेरै ठुलो भयो। कति साल छ? 2012, श्री 5 महेन्द्र वीर विक्रम शाहदेव, महेन्द्रको पालाको है, राजा महेन्द्रको पालाको सिक्का। यो छ कहिलेको सिक्का? अहिलेको सिक्का। हेर्नु साइज यति डिफ्रेन्स छ। यो कहिलेको? 64 साल, 64को 12को। साइज डिफ्रेन्स त देखिहाल्नुभयो, तर दुइटैको भ्यालु एउटै हो, 1 रुपियाँ। त्यो बेलाको 1 रुपियाँ, अहिलेको 1 रुपियाँ है। भिजिट नेपाल 1998, 1 रुपियाँ, 2054 साल है। अन्तर्राष्ट्रिय नारी वर्ष, समानता विकास शान्ति है। 1 रुपियाँ चाहिँ नारी वर्षको बिचमा श्री 5 वीरेन्द्रले चाहिँ 2022 सालमा हो कि 32 साल हो, त्यस्तै जे होस् त्यही बेला बनाएका राजा रानीको ट्याक्क दुइटाको, सधैँ राजाको मात्रै फोटो आउँछ भने यो चाहिँ नारी दिवसको दिन रानी अगाडि आएछ नि है। यो चाहिँ इक्वलिटीको लागि भनेर गरेको। यो पनि नयाँ पैसा भइहाल्यो, 66 साल, यो चाहिँ अहिलेकै लेटेस्ट भइहाल्यो है। सेम हेर्छ अर्को 66 साल, 1 रुपियाँ नेपाल। यो पनि महेन्द्रको पालाको 12 सालकै पैसा हो। मसित 12 सालको धेरै पैसा रहेछ। वीरेन्द्रको 34 सालको है, महेन्द्र वीरेन्द्र। अब को चाहियो? ज्ञानेन्द्र चाहियो एउटा। महेन्द्रको 12 सालको, महेन्द्रको 18 सालको, सबै 1 रुपियाँ है, सबै 1 रुपियाँ। महेन्द्रको 14 सालको, वीरेन्द्रलाई डिस्प्लेस गर्नुपर्ने भयो, महेन्द्र नै आउनुभयो भने त। महेन्द्रको 16 सालको, 12, 16, 18, 14 सबै सालको आयो महेन्द्रको है। महेन्द्रको 16 सालको अर्को पनि है। महेन्द्रको पैसाहरू सब 1 रुपियाँ यति आइपुग्यो अहिलेसम्म। वीरेन्द्रको 36 सालको, वीरेन्द्रको 34 सालको, वीरेन्द्रको 34 सालकै, वीरेन्द्रको 34 सालकै, 34 सालको वीरेन्द्रको पैसा धेरै भयो। सबैको भ्यालु 1 रुपियाँ छ है। सबै अगाडिबाट हेर्नुहोस्, सबै यस्तो छ है। महेन्द्रको पैसा नि अगाडिबाट हेर्नुहोस् 1 रुपियाँ, पछाडिबाट हेर्नुहोस् महेन्द्रको पैसा 12 साल, 2012 सालको है। यो हेर्नुहोस् 1 रुपियाँ, अन्तर्राष्ट्रिय नारी वर्ष, यो पनि त्यही राजा रानीको दुइटाको भएको, वीरेन्द्र राजाले चाहिँ राजा रानीको इक्वलिटीको लागि हालेका। यो बागेश्वरी 1 रुपियाँ, यो ज्ञानेन्द्र वीर विक्रम शाहदेवले 2061मा राजगद्दीभन्दा अगाडिको टाइममा यो प्रिन्ट गरेका। अर्को आयो भिजिट नेपाल है, भिजिट नेपालको यो अर्को करेन्सी नेपाल 1 रुपियाँ 66को। यो 5 लेखेको यत्रो ठुलो देखिए पनि यहाँ तल आरयुवान भनेर लेखेको छ होइन। यो के को भने 50औँ एनिभर्सरी, युनाइटेड नेसन्सको चाहिँ 50औँ एनिभर्सरीको रूपमा यो युएनको लोगोसहित नेपालले बनाएको है। युएनको 50 लेखेको हो कि यो 5 लेखे होइन, त्यो 1 रुपियाँको हो 1995 भनेपछि यो 2000 कति सालको, 52 सालको वीरेन्द्रको राजाको पालाको त्यो पनि पैसा होइन। अब यो हेर्नुहोस् 1 रुपियाँ वीरेन्द्रको हाम्रो राजा हुँदाखेरिकै 1998 Birendra 54, यो पनि भयो हैन। त्यसपछि अर्को हेर्नुहोस्, देख्नुभयो, त्यो हेर्नुभयो, यो हेर्नुहोस्, यो देख्नुभयो, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, सबै 1 रुपियाँ। यो कहिलेको? यो 66, यो 64, 66 र 64 को दुईटा, यो पनि 64 को। यो भिजिट नेपाल, भिजिट नेपाल भनेपछि 54कै हुनु पर्यो, सबै भिजिट नेपाल एउटै वर्षको छ, 54 छ, यो छ 52को है। त्यसपछि आयो यो पैसा। ल यहाँ के देख्नु भएको छ? गोरखापत्रको 100 वर्ष, गोरखापत्र 100 वर्ष पुगेको उपलक्ष्यमा यो पैसा प्रिन्ट भएको है। वीरेन्द्रले प्रिन्ट गरे 57 सालमा गोरखापत्रको 100 वर्ष मनाउनलाई त्यो पैसा है। ल वीरेन्द्रको हेर्नुहोस् अर्को, वीरेन्द्र विक्रम शाहदेवको 36 सालको यो पैसा, यो अहिलेको नयाँ पैसा भयो यो पनि कति 64 सालको, यो कहिलेको 57को, यो नि गोरखापत्रको 100 वर्ष पुगेको उपलक्ष्यको रहेछ। एउटै उपलक्ष्यको पैसा धेरै भयो अब त होइन। अब आयो यो पैसा 1 रुपियाँ, यो झन् पुरानो देखिएछ, श्री त्रिभुवन 2008 सालको पैसा। त्रिभुवनको छोराको नाम के हो? महेन्द्र हो सायद। ल बाउ छोराको पैसा राखिदिउँ न त सँगै। त्रिभुवन महेन्द्र वीरेन्द्र। अब कसको पाए हुन्थ्यो जस्तो लाग्छ? श्री 5 ज्ञानेन्द्र, ज्ञानेन्द्रको 1 रुपियाँ है। सबै त्यो 1 रुपियाँको सिक्का मात्रै देखाइरहेको छु मैले, सबै हेर्न सक्नुहुन्छ। वीरेन्द्रको त्यो 34 सालको भयो। अहिले मसित वीरेन्द्रको अलिक पुरानो पनि भयो जस्तो लाग्थ्यो, त्यो पुरानो करेन्सी चाहिँ म खोज्दैछु कि एकैचोटि पुरानो पुरानो देखाएर राखौँ भनेर। ल हेर्नुहोस्, यो 8 सालको पैसा भयो, यो 18 सालको त्रिभुवन महेन्द्र, त्रिभुवनको महेन्द्रको, यो नि महेन्द्रको 16 सालको, 16 सालको, 14 सालको, 12 सालको, महेन्द्रको 12 सालको होइन, 12 सालको यति छ। त्यसपछि यता वीरेन्द्र आउनुभयो अब होइन, चट्टै वीरेन्द्रको पैसा कति छ? 36 साल, 36 साल, वीरेन्द्रको 34 साल, 34 साल है। सबै एकको सिक्का यिनीहरू। अब यो सानोको पहेँलो एउटा चाहिँ ज्ञानेन्द्र, ज्ञानेन्द्रलाई हटाइदिउँ। ए सब 1 रुपियाँ, 1 रुपियाँ, 1 रुपियाँ, चट्ट एकै 1 रुपियाँको सिक्का हुन् यिनीहरू सबै सर्लक्कै है। Okay.
Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.